वातावरणको थियो। हाम्रो कला बनाएर लिएर आउनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। यी भविष्यका कर्णधार हुन्, यो हाम्रो राष्ट्रको लागि जगेर्ना गर्ने विद्यार्थी हुन्। र आउनुहोस्, हामी वातावरण दिवस मिलेर मनाऊ।
साहब आउनु भएको छ, धन्यवाद सबैलाई।
हाम्रो सबै नागरिकको दायित्व र जिम्मेवारी हुन्छ। ललितपुरमा पनि मनाउँदै हुनुहुन्छ, सबै ठाउँमा यो वातावरण दिवस मनाउँदै हुनुहुन्छ। अन्तर्राष्ट्रिय स्तरको वातावरण दिवस हो।
र्याली मात्रै केही छैन,
यसलाई चाहिँ हामीले
होइन, धेरै अलिकति
स्वच्छ सफा राखौँ। स्वच्छ सफा हराभरा हाम्रो सहर, स्वच्छ सफा हराभरा हाम्रो मनोहर भन्ने हाम्रो सफाइ नै हाम्रो पहिचान हो। वातावरण दिवसलाई हामीले
आउनुहोस्। बालाई ल्याउने हो, बालाई ल्याउनु। आउनु आउनु आउनु, यहाँ यी बुढाबुढीलाई सहभागी गराउनु खोज्दैछौँ।
राम्रोसँगले सदुपयोग गर्दै अगाडि बढाउँ।
आउनु न। सम्पूर्ण विश्व वातावरण दिवसमा
आउनुहोस् सबै सहभागी भएर।
सम्पूर्ण विश्व वातावरण दिवसको उपलक्ष्यमा आउनुभएका विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, हाम्रा अभियन्ता मित्रहरू, यो कार्यक्रमलाई खुसीका साथ सहयोग मद्दत गर्न आउनुभएका सुरक्षाकर्मी साथीहरू, विभिन्न स्काउटबाट आउनुभएको साथीहरू, लायन्स क्लबबाट आउनुभएको साथीहरू, रोटरीबाट आउनुभएको साथीहरू, पत्रकारहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका साथीहरू, आज विश्व वातावरण दिवसको उपलक्ष्यमा हामी विशेष गरी वनौला सरसफाइ अभियानले विगत 427, 26, 27 हप्ता हामीले सरसफाइको अभियान गरिसकेका छौँ। यो अभियानलाई निरन्तर गर्नको लागि हाम्रो जनता समुदायको पहलबाट समुदायका मानिसहरूलाई सशक्त बनाएर, जनचेतना जगाएर हाम्रो यो विश्व वातावरण दिवस सफल पार्नको लागि सबैजनाको एकदमै मूल आज कर्तव्य हुनेछ। यसको लागि सहभागी भौँ। हामी र्यालीमा जान्छौँ अनि र्यालीमा जाने क्रममा यहाँबाट तल बालकुमारी मन्दिर पुलसम्म जान्छौँ। त्यो पुल भएर पारिपरिबाट हिँडेर हामी कोटेश्वर चोक जान्छौँ। कोटेश्वर चोक गइसकेपछि हामी तलबाट पारिपट्टिको एउटा पार्कमा हामीले सानो कार्यक्रम गर्छौँ। त्यो कार्यक्रम गरेर हामी हाम्रो कार्यक्रम बढी गर्दैनौँ, म्याक्सिमम 45 मिनटमा हाम्रो कार्यक्रम सकिन्छ। यसमा सहभागी हुनको लागि अन्य दाजुभाइ दिदीबहिनीहरू, यो सबै स्फूर्त हाम्रो विद्यार्थीहरू आउनुभयो, ताली बजाएर स्वागत गर्नुहोस्। छिटो छिटो आउनुहोस् आउनुहोस्, विद्यार्थीहरूलाई स्वागत छ। सबैजना ताली बजाएर यो र्यालीलाई खुसी पार्न आउनुहोस् आउनुहोस् भाइ बहिनीहरू। ल भाइ, ताली बजाउनु त एकचोटि ताली बजाउनु।
बुलैनाथ स्कुलका विद्यार्थी 50 सरले लिएर आउँदै हुनुहुन्छ आज वातावरण दिवस। ताली बजाएर स्वागत गरौँ
भाइ बहिनीहरू आफ्नै विभिन्न ठाउँबाट यसरी जोडिने हो।
भन्दै कार्यक्रम सञ्चालनको लागि हाम्रो नारायणजीलाई दिनेछु।
विभिन्न सङ्घ संस्थाहरू आफै स्वतःस्फूर्त। यो विश्व वातावरण दिवस भनेको कसैको व्यक्तिगत होइन, कसैको संस्थाको होइन, यो सबै समग्र दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले भाग लिनुपर्छ। सम्पूर्ण एकछिन हाम्रो र्यालीमा चाहिँ सहयोग नगरेको कारणले हामीलाई सुझाव दिनुहोस्, हामीलाई सहयोग गर्नुहोस्। सबैलाई हार्दिक हार्दिक अनुरोध गर्दछौँ, हार्दिक स्वागत गर्दछौँ।
आयोजनामा विश्व वातावरण दिवसको अवसरमा आयोजित यो प्रभात फेरी कार्यक्रममा सम्पूर्ण उपस्थित महानुभावहरूमा हामी हार्दिक स्वागत तथा अभिवादन गर्दछौँ।
ल सबैजना यता आउनुहोस्, एकछिन फोटो खिचौँ सबैजना।
हाम्रो पूर्व निर्धारित कार्यक्रम अनुसार हामी भाटभटेनीमा जम्मा भएर आजको यो प्रभात फेरी कार्यक्रम सूर्यकोट गेट, त्यसपछि बालकुमारीको पुल मुनिबाट अनि कोटेश्वर पारीपट्टि हुँदै कोटेश्वर चोकबाट भैरव मुनि भैरवको मन्दिरमा उपस्थित भएर त्यहाँ घुमेर हामी यसरी कोटेश्वर चोकमा यो आजको यो विश्व वातावरण दिवस, विश्व वातावरण दिवस जुन हाम्रो यो भूमि हो, यो भूमिमा परेको सङ्कट, भूमिमाथि परेको सङ्कटलाई निराकरण गर्नको लागि हाम्रो यो सानो प्रयासमा।
जानुपर्छ है एकछिन। हस् धन्यवाद। सबैजनाले जानुपर्छ। धन्यवाद।
गर्नुहुने अघि नै पूर्व सरले हाम्रो राजमान सरले भनिसक्नु भएको छ। यो कार्यक्रम 428 हप्ता पुगिसकेको छ। 428 हप्ता भनेको झन्डै 4.5 वर्ष, 8 वर्ष हो। यो अवधिमा हाम्रो मनारा सरसफाइबाट यो नदी सरसफाइदेखि सरसफाइमा जनचेतना जगाउनलाई के कति हामीले सकेका छौँ त्यो आफ्नो ठाउँमा रहला। तर अहिले विश्वमा हाम्रो भूमिमा पर्न गएको सङ्कटलाई हामी मनारा सरसफाइको तर्फबाट त्यत्तिकै हेरेर बसिरहन नसक्ने भएको हुनाले हाम्रो अस्तिको मिटिङले हामीले यो सानो कार्यक्रम गरिरहेका छौँ। यहाँ सहभागी हुनुहुने प्रबुद्ध व्यक्तित्वहरू मैले माननीय हाम्रो बागमती प्रदेशका माननीय सुनिल केसीज्यूलाई देखिरहेको छु। म उहाँलाई हार्दिक स्वागत अभिवादन गर्दछु। यसै गरी हामीले विभिन्न सङ्घ संस्थाहरू, विद्यालयहरूलाई यहाँ आमन्त्रण गरेका छौँ। विभिन्न टोल सुधार समितिका वडा अध्यक्षहरू, पदाधिकारीहरू, समाजसेवी व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ। हाम्रो यो कार्यक्रम मैले भने चाहिँ यो विश्वमा परिरहेको परारी परिने क्षतिलाई न्यूनीकरण गर्न हामी सबै विद्यार्थी भाइ बहिनीहरू, स्कुलका सरहरू, हामी अभियन्ताहरू सबैको यो स्थान। त्यसै गरी कोटदेवी विद्यानगर समाजबाट देव चौलागाईजीलाई हामीले आमन्त्रण गरेका छौँ, आउँदै हुनुहुन्छ। मनारा सृजनशीलबाट गणेश बस्नेत सर आउनुभएको छ, उहाँलाई म स्वागत गर्दछु। त्यसै गरी दीपनगर टोल सुधार समितिबाट रानीकाजी केसी उपस्थित हुनुभएको छ, म उहाँलाई स्वागत गर्दछु। त्यसै गरी मनोरा सम्पदा समाज नेपालका अध्यक्ष पदम रेग्मी आउँदै हुनुहुन्छ। वक्रतुण्ड गुठी समाजका अध्यक्ष मनोज शाह आउँदै हुनुहुन्छ। अर्निको यातायात प्रणालीका केदार छेत्री आउँदै हुनुहुन्छ। मनोरा कृषि बजार प्रणालीका गुरुप्रसाद ढुङ्गाना, दोभान विकास समितिबाट तेजबहादुर थापा, हाम्रो सूर्यकोट परिवारबाट समितमान श्रेष्ठको नेतृत्वमा साथीहरू आउँदै हुनुहुन्छ। अमरावती कीर्ति टोल सुधार समितिबाट पदमलाल सर हुनुहुन्छ पूर्व अध्यक्ष, त्यसपछि अरू सबै साथीहरू आइरहनु भएको छ। यहाँ स्कुलहरूको पनि हामीले आमन्त्रण गरेका छौँ। विभिन्न स्कुल कलेजबाट, कान्जिरो कलेजबाट महेन्द्र खनाल सर, सिसिआरसी कलेजबाट हरि ढकाल सर आउने कुरा थियो, उहाँको नेतृत्वमा विद्यार्थीहरू आउँदै हुनुहुन्छ। रेफरेन्ट पब्लिक स्कुलबाट पनि विद्यार्थीहरू आउने कुरा भइरहेको छ। न्यू टुरिस्ट स्कुलबाट होमनाथ अर्याल, बिना अर्याल ज्यूको सहभागितामा यहाँ जुलुसहरू आइरहेको छ। त्रिवेणी सेकेन्डरी स्कुलबाट बिएन मजु, नवजीवन स्कुलबाट सीता किराँत, माउन्ट सेभ स्कुलबाट शैलेश तिमेलसिनाको नेतृत्वमा विद्यार्थी भाइहरू आउनुहुन्छ। लालीगुराँस स्कुलबाट सन्जु बुढाथोकी म्यामको नेतृत्वमा भाइ बहिनीहरू आइरहनु भएको छ। कोटदेवी स्कुलबाट नवराज भट्ट सरको नेतृत्वमा विद्यार्थी भाइहरू आइरहनु भएको छ। नेपाल सेन्ट्रल हाई स्कुलबाट सूर्य भण्डारी सरको नेतृत्वमा विद्यार्थी भाइहरू आइरहनु भएको छ। गुरुकुल स्कुलबाट कमल पाण्डे, यसरी हिमालय स्कुलबाट रामहरि सिलवाल सरको नेतृत्वमा बच्चाहरू आइरहनु भएको छ। एन्जल स्कुलबाट टङ्क लिम्बू, यसरी कस्मिक लिम्बू, प्लेन आर्ट स्कुलबाट तपस शर्मा सर आउनुभएको छ। त्यसै गरी कस्मिक इन्टरनेसनल स्कुलबाट रामचन्द्र सुवेदी सरको नेतृत्वमा विद्यार्थी भाइहरू आइरहनु भएको छ। त्यसै गरी ट्राफिक प्रहरीबाट Surya Prasad Paudel sir, traffic inspector sir, हाम्रो यो अलिकति ट्राफिक व्यवस्थापनमा सहयोग गर्न आइरहनु भएको छ, म उहाँलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी प्रहरी प्रणाली कोटेश्वरबाट एकेदार भट्ट सरको नेतृत्वमा उहाँले आफ्ना सिपाही प्रहरी साथीहरू पठाउने भन्नुभएको छ। हामी अब ओम शान्तिबाट पनि ओम शान्तिका गुरुआमाहरू गुरुहरू आइरहनु भएको छ। हाम्रो लक्ष्मीनारायण योग शिविरबाट पनि व्यक्तित्वहरू जारी रहेको छ। अब हामी यहाँ राष्ट्रिय गान गाउनेछौँ, त्यसपछि पैदल हाम्रो चाहिँ प्रभात फेरी कार्यक्रम सुरु हुनेछ। म राष्ट्रिय गानमा सानु कुमार श्रेष्ठज्यू यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई यो सानो केही मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्छु। राष्ट्रिय गान गाउनु। यहाँहरू समक्ष भनिसकेको छु, हाम्रो यो मनारा सरसफाइ अभियानको 428औं हप्ता पुरा भएको छ। यो अवसरमा हामी वातावरणमै काम गरेको मान्छे यहाँहरूकै सरसहयोगमा हामीले यहाँ अब मैले धेरै प्रबुद्ध व्यक्तित्वहरू अब अहिले मैले नाम लिइसकेँ, मैले देव चौलागाईजीको अहिले भर्खरै नाम लिएको थिएँ, उहाँहरू सबै हाम्रो अभियन्ता हुनुहुन्छ। उहाँहरूको प्रेरणाबाट हामीले 400 हप्ता गरिरहेका छौँ र यो वातावरणमा जोगाउनलाई हाम्रो सानो प्रयास यो होस् र सबै भाइ बहिनीहरूलाई चाहिँ यो हाम्रो विश्व हाम्रो भविष्य भन्ने एउटा नारा छ, प्लास्टिकको अन्त्य गरौँ भन्ने विभिन्न नाराहरू छन्। त्यो कुराहरू पछि यहाँ राखौँला। हामी प्रभात फेरीमा जानुभन्दा अगाडि म छोटो मन्तव्यको लागि पूर्व सभामुख सानु कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्छु।
हेलो, नमस्कार। यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आजको यो बिहानीमा सबैलाई हार्दिक हार्दिक नमस्कार तथा अभिवादन गर्न चाहन्छु। र आज विश्व वातावरणीय दिवसको यो 52 वर्ष पुगेको उपलक्ष्यमा आज विश्व वातावरण दिवस हामी मनाउन गइराखेको छौँ। र यो अहिले 1972मा स्कटल्यान्ड स्विडेनमा चाहिँ स्थापना भइसकेपछि 1973मा सबभन्दा पहिला स्विजरल्यान्डमा यो मलाई चाहिँ पहिलो विश्व वातावरण दिवस आयोजना गरेको थियो भने आज लगभग 52 वर्ष बितिसकेको छ। यो 52 वर्षको अवधिमा यो विश्व वातावरण दिवस हामीले किन मनाउनु परिराखेको छ भन्दाखेरि मानिसकै कारणले गर्दाखेरि जुन मलाई चाहिँ कतिपय समस्याहरू आइराखेको छ। म यहाँ धेरै कुराहरू भन्न चाहदिनँ। भाइ बहिनीहरूले जुन प्लेट कार्ड लिएर आइराख्नु भएको छ, ती प्लेट कार्डहरूमा नै सबै कुन कुन देशमा के के कार्यक्रम भयो भन्ने सन्दर्भमा एउटा एउटा नारा मलाई त्यति बेला तय गरेको नाराहरू यहाँ उहाँहरूले प्लेट कार्डमा चाहिँ बोक्नु भएको छ। र अहिलेको विश्व वातावरण दिवसमा चाहिँ कोरियामा हुन लागेको वातावरण दिवसमा चाहिँ यो प्लास्टिक मुक्त विश्व बनाऊ भन्ने किसिमको आएको छ। र अहिले हामीले पसलदेखि लिएर बाटोघाटोमा हेऱ्यौँ भनेदेखि 90% प्लास्टिकबाट नै समस्या उत्पन्न भएको छ। त्यस हुनाले यस वर्ष हामीले यो प्लास्टिक मुक्त विश्वलाई बनाउनुको निम्ति सबैभन्दा पहिला हामी जनता मात्र सचेत भएर पुग्दैन र सरकारले नै यी कुराहरूलाई चाहिँ मनन गरेर तपाईँको यो प्लास्टिक मुक्त विश्व बनाउने सन्दर्भमा नेपाललाई पनि प्लास्टिक मुक्त मलाई चाहिँ देश बनाउन सक्यो भनेदेखि यो हाम्रो जुलुसको सार्थकता रहनेछ भन्ने कुरा राख्दै मेरो छोटो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद सर। अब हामी प्रभात फेरीतिर अगाडि बढ्छौँ। सबभन्दा पहिले म यहाँ हाम्रो उपस्थित मैले अहिले धेरै सरहरू आउनुभएको छ। यसरी काठमाडौँ महानगर 32 वडाबाट भगवान वडा सदस्य 32 को वडा सदस्य भगवान बुढाथोकी सर आउनुभएको छ। म उहाँलाई हार्दिक स्वागत गर्दै यहाँ उपस्थित हुनुहुने मैले नाम छुटाएका सम्पूर्ण आदरणीय व्यक्तिहरूप्रति सादर अभिनन्दन गर्दै म अब यो हाम्रो प्रभात फेरी कार्यक्रमलाई अगाडि बढाउन म हार्दिक अनुरोध गर्छु। हामी यो साइडबाट जाँदै तलबाट लिएर फर्किनेछौँ।
हामी त्यसरी नै दुई लाइनमा हाम्रो अगाडि लागि हाम्रो सरहरूले हिँड्दै हुनुहुन्छ र हाम्रो पत्रकार साथीहरूले उहाँ भिडियो लिँदै हुनुहुन्छ। राम्रो तरिकाले, सभ्य तरिकाले, अनुशासनले बसिदिनु होला राम्रोसँगले। र हामी अनुशासन, एकदम अनुशासन हुनुपर्छ। वातावरण नै अनुशासन हो। र सफा हराभरा हाम्रो मनारा, सफा हराभरा हाम्रो सहर भन्ने हाम्रो नारा छ। प्लास्टिक जल्ने कम गरौँ र हामी तल बालकुमारी पुल मुनिबाट हामी घुम्दै वृक्षारोपण गरौँ, वातावरण जोगाउँ।
स्काउट हो र स्काउट तपाईँहरू पनि हुनुहुन्छ।
अब यो तरिकाले ब्लक ब्लक तरिकाले बस्नु हुँदैन। यो चाहिँ गाडीमा आउने दर्शकहरूले पनि हेर्नुहुन्छ भनेर यसरी राखेको हो। गाडीबाट आउने दर्शकहरूले पनि यस हेर्नुहुन्छ भनेर हामीले यसपट्टि फर्काएर राखिदिएको हो। मिलेर बसिदिनु होला। जय सफा है मेरो वातावरण हो। हाम्रो देश सफा हुनुपर्छ, हो कि होइन? सुन्दर हुनुपर्छ, हरियाली हुनुपर्छ, हामी निरोगी हुनुपर्छ, हो कि होइन? हो, तपाईँले यसरी बनाएर ल्याउनु भएको छ, धेरै धेरै धन्यवाद। न्यू भिलेज स्कुल यहाँ हिमालय स्कुलले पनि बनाएर ल्याउनु भएको छ, धेरै धेरै धन्यवाद। हुन्छ, ज्ञानी हुनु हुन्छ कि हुँदैन? कस्मिक स्कुलले पनि बनाएर ल्याउनु भएको छ, ज्ञानी हुनुहुन्छ। हो, हाम्रो देश कस्तो हुनुपर्छ? सफा।